Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय गुप्तचर संस्था रका प्रमुखको नेपाल भ्रमणपछि नेपाली राजनीतिक अस्वाभाविक रूपमा तरङ्गित बनेको छ। यो तरङ्गमा एकातिर राजावादी संघीयता र धर्मनिरपेक्षता विरोधी तत्त्वहरू सक्रिय देखिन्छन् भने अर्कोतर्फ विभिन्न आन्दोलनको बलबाट प्राप्त उपलब्धि रक्षा गर्नुपर्ने भन्ने पक्षमा छन्। यही बीचमा नेकपाका एकजना अध्यक्ष प्रचण्ड निजी भ्रमणमा दुबई गए। उनी फर्के लगत्तै प्रधानमन्त्री ओली स्वास्थ्य उपचारका लागि सिंगापुर हिँडे। दुई अध्यक्षबीच कतिपय महत्त्वपूर्ण मुद्दामा हुने नियमित छलफल र संवाद अवरुद्ध भएको अवस्थामा विभिन्न शक्ति केन्द्रको चलखेल तीव्र बन्यो। यो बीचमा दुईवटा घटनाले मुख्य रूपमा स्थान पाए। पहिलो, नेपाली मिडियामा नेकपा सचिवालय सदस्य तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनकै निवासमा भेटेको समाचार सार्वजनिक भयो र त्यसको लगत्तै सिंगापुरबाट फर्केको भोलिपल्ट नै अध्यक्ष प्रचण्डले राजालाई नै लक्षित गरेर सम्बोधन गरे। उनले राजाले बढी चलखेल गर्न खोजे, नागार्जुनबाट समेत गलत त्याउने आशयको विचार व्यक्त गरे। एउटै पार्टीका एकजना शीर्ष नेताले राजाको कडा आलोचना गर्नु र अर्का नेताले भेटेका अपुष्ट समाचार बाहिरिएपछि नेपाली राजनीतिमा हिन्दू राजतन्त्र पुनः फर्काउने आशयका गतिविधि र चर्चा चुलिए। कतिपय राजावादी शक्तिहरूले खुलेरै राजाका पक्षमा अभिव्यक्ति र उपस्थित जनाए। यद्यपि रक्षा मन्त्री ईश्वर पोखरेलले भने आफूले राजालाई भेटेको कुरा प्रमाणित गर्न चुनौती दिए। त्यसो त उनले चर्चा उठानको सुरुमा नै त्यसरी स्पष्ट पारेनन्, बरु आलोचना र विवादको चाङ चुलिएपछि मात्र उनले त्यो प्रतिक्रिया सार्वजनिक गरे। भारतमा नरेन्द्र मोदीले बहुमत सहित दोस्रो कार्यकालका नेतृत्व सम्हालेपछि भारतीय जनता पार्टीको वैचारिक स्तम्भका रूपमा रहेको हिन्दूवादको प्रारम्भ नेपालमा कसिलो हुन्छ भन्ने आकलन नगरिएको होइन। राजनीतिका रूपमा नेपालमाथि विगत जस्तो प्रभुत्व कायम गर्न नसकिने अवस्थामा हिन्दूवाद नै मोदीका लागि नेपालमा विस्तारवादलाई कायम राख्ने एउटा कडी बन्न सक्ने आकलन कतिपयले गरे। यो आकलनको अन्तिम कडी मोदीले ढिलो या चाँडो नेपालमा धर्म सापेक्षता र संघीयता विरोधी जनमतको निर्णय गर्छन् र त्यसका लागि नेपालका विभिन्न शक्तिभित्रका अन्तर्विरोधीसँग खेल्ने रणनीति बनाउँछन् भन्ने देखिन्छ। यो आधारमा हेर्दा अहिलेका पछिल्ला गतिविधिहरूका पछाडि र प्रमुखको नेपाल भ्रमण र भारतीय पक्षको सोझो स्वार्थ जोडिएको कुरामा विश्वास गर्न सकिने प्रशस्त ठाउँहरू देखिन्छन्। नेपाललाई राजासहितको राजा या राजा रहितको हिन्दू राज्यमा फर्काउने कोसिस यो पहिलो पटक भएको भने होइन। एक थरीले यसका लागि संविधानको निर्माण अगाडिदेखि नै कोसिस गर्दै आएका हुन्। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त घोषित रूपमा नै राजाको वकालत गर्दै आएको पनि छ। तर विडम्बना के छ भने गणतन्त्रको वकालत गर्ने विप्लवहरूलाई राज्यले प्रतिबन्ध लगाएको छ भने संविधानलाई उल्टाएर प्रतिगमन निम्ताउने खोज्नेहरू पनि खुलेआम राजनीति गरिरहेका छन्। अचम्म के छ भने पार्टीका एकजना अध्यक्षले प्रतिगमनको खतरा अहिले बलियो बनेको बताइरहँदा एकताकै अर्का पक्षबाट भने यसबारेमा कुनै प्रतिक्रिया या चासो व्यक्त गरिएको देखिँदैन। बरु मिडियामा सरकारकै जिम्मेवार मन्त्रीले प्रतिगमनका सारथीसँग वार्ता गरेको सार्वजनिक भइरहेको छ। अर्कोतर्फ सरकार टिकाइराख्नका लागि भारतीय पक्षसँग यो वा त्यो रूपमा सम्झौता गर्ने कुरा पनि बारम्बार मिडियामा आइरहेका छन्। विषादी परीक्षणदेखि कश्मीर मामिलामा नेपालले चासो व्यक्त नगर्नु जस्ता कतिपय पक्ष हेर्दा नेकपाभित्रको एउटा तबकाले भारतको समर्थन खोजेको स्पष्ट देखिन्छ र कालान्तरमा यही पक्षले भारतको गुणको बदला तिर्ने यो समर्थनसँगै जोडिएको हिन्दूवादलाई नेपालमा संस्थागत गर्न प्रत्यक्ष या परोक्ष रूपमा सहयोग नगर्ला भन्न सकिन्न। सरसर्ती प्रचण्डका गतिविधि र अभिव्यक्ति हेर्दा उनीभित्र समाजलाई यथास्थितिभन्दा एक धक्का अगाडि बढाउने हुटहुटी देखिन्छ। खास गरी सरकारका काम कारवाही, संघीयता विरोधी ऐनदेखि अन्य कदमहरू र हिन्दू राजतन्त्रवादीहरूको चलखेलका कारण देश बहुदलवाद र संसदवादकै गोल चक्करमा फसिरहन सक्ने खतरा उनले देखेका छन्। पार्टीभित्र जबजलाई नै निरन्तरता दिने या नयाँ कार्यक्रम सहितको कार्यदिशा निर्माण गर्ने प्रश्नलाई समेत प्रचण्डले मूलत यथास्थिति या पुँजीवादी संसदवादमा नै राख्ने या अग्रगामी फड्कोतर्फ जाने बहसका रूपमा व्याख्या गर्दै आएको देखिन्छ। यसरी हेर्दा नेकपाभित्र नै एउटा बलियो पक्षबाट पक्षगमनले फाइदा लिइराखेको अवस्थामा प्रचण्डको काँधमा पक्षगमनलाई वैचारिक र सांगठनिक रूपमा प्रतिरोध गर्नुपर्ने जिम्मेवारी आइपरेको छ। पक्षगमनको काँध विरुद्ध नेकपाले सशक्त प्रतिकार गर्नुपर्ने प्रचण्डको बलियो मत देखिन्छ।
यद्यपि पार्टीभित्र भने संक्रमणकाललाई टुङ्गो लगाएर समाजवादी क्रान्तिको आधार तयार पार्ने राजनीतिक कार्यक्रममा पक्षमा बहस गर्ने संस्कार र परिपाटी अझै विकास हुन नसक्नु भने विडम्बनाको विषय नै बनेको छ। त्यसैले त यथास्थितिमा रुमलिरहेको राजनीतिक खेल चक्रलाई निर्णायक रूपमा गोल पोस्टमा प्रहार गर्ने नेता गनिन्छन् प्रचण्ड। खेलको प्रकृति बुझेर, खेलाडीहरूको मनोभाव बुझेर उचाइको रणनीतिसँगै गोल गर्दै आएका छन् उनी। यी गोलहरू कहिले गोल पोस्टको छिर्दैनन्, तर उनी प्रहार गर्न सक्दैनन्। रोनाल्डो, मेस्सी, नेइमार जे भने पनि प्रचण्डका गोल अधिकांश पोस्टमै प्रहार हुन्छन् र सुरु हुन्छ नयाँ अध्याय। नेपालको राजनीतिक इतिहास केलाउने हो भने 2035 सालदेखिको प्रचण्डको यात्रामा उनले कैयन यस्ता निर्णायक गोल हानेका छन्। यी गोलहरू अपत्यारिला हुन्छन्, असहज हुन्छन्, के के न हो जस्तो लाग्छ, तर हरेक गोलहरूले राजनीतिलाई एक अध्याय अगाडि लगेको छ। अहिले पछि गमनको चलखेल तीव्र भएको बेला यी गोल हान्ने जिम्मेवारी फेरि उनको काँधमा पुगेको छ।